जुन कप्तानगञ्जमा चाहिँ यो घटना घट्यो, जुन यो साम्प्रदायिक द्वन्द्वको चाहिँ घटना घट्यो, यसले थोरै जेन्जी आन्दोलनमा भएको घटनालाई पनि रेजम्बल गर्छ। इन्डियामा पनि सिजेपीको आन्दोलन भयो, कक्रोच जनता पार्टीको आन्दोलन भयो, जेन्जी पुस्ताको आन्दोलन भयो। हामी केही साथीहरू त्यहाँ जान पनि भएका थियौँ, हामी बिजनेसको सिलसिलामा गएका थियौँ, हामीले पनि थोरै आन्दोलन हेर्न पायौँ। त्यहाँ हुँदाखेरि त्यतिका मान्छे निस्किँदाखेरि भारत झन् 101 अटोमेटेड वेपनदेखि थरी थरीका हतियार भएको देशमा एकजनाको ज्यान गएन। तर हाम्रो देशमा एउटा सानो साम्प्रदायिक झडप हुन्छ र त्यो रात गोली चल्छ, गोली अन्न धुन्न टाउको छाती सबै कम्मरमाथि चल्छ र मृत्यु हुन्छ। यो हुँदाखेरि यसको जिम्मेवारी कसले लिन्छ भन्दाखेरि सामाजिक सञ्जालमा कतिले चाहिँ कहाँ हाम्रो प्रधानमन्त्रीले लिनुहुन्छ, कहाँ यो सरकारले लिन्छ भनेर भन्ने जस्तो पनि कुरा आयो। तर यही घटना जेन्जी आन्दोलनमा हुँदाखेरि एउटा कुरा के ध्यानमा दिउँ भन्दाखेरि यो साम्प्रदायिक द्वन्द्वमा जो जो बित्नुभयो उहाँ सबै युवा र जेन्जी उमेर समूहका हुनुहुन्थ्यो। भनेपछि त्यो घटना फरक र यो घटना फरक कसरी भयो? आखिरमा ज्यान त युवाकै गएको रहेछ, आखिर त ज्यान त जेन्जीकै गएको रहेछ। त्यतिखेर जेन्जी आन्दोलन हुँदाखेरि राज्यको के गल्ती भयो भन्दाखेरि राज्यले पुलिसलाई एसएलआर दियो। अस्ति भर्खर संसदमा चाहिँ हाम्रो सांसद अमरेश कुमार सिंहले उहाँले एकदम राम्रो तर्क उठाउनु भयो र मलाई के लाग्छ उहाँ मात्र एउटा अहिले मधेसको मुद्दा उठाउने एउटा नेता भने उहाँ मात्रै हुनुहुन्छ। उहाँले भन्नुभयो पुलिसलाई, हाम्रो देशको पुलिसलाई लट्ठी दिँदैन, हाम्रो देशको पुलिसलाई रबर बुलेट्स दिँदैन, हाम्रो देशको पुलिसलाई अश्रु ग्यास दिँदैन, सिधै एसएलआर दिन्छ। एसएलआर दिँदा ढुङ्गा हान्दाखेरि त पुलिसले के हान्योस्, एसएलआरले अब हान्ने त कुरो भएन, त गोली नै हान्छ। त्यो हुँदाखेरि राज्य त्यतिखेर पनि चुकेको थियो र त्यो राज्यको विरुद्धमा भएको आन्दोलनमा टेकिरहेको यो सरकारले बिर्सियो कि यस्तो द्वन्द्व कन्ट्रोल गर्नलाई चाहिँ नन लिथल वेपन आवश्यक छ। खोइ राज्यसँग नन लिथल वेपन? आज पनि लाइभ एम्युनेसन लिएर नै द्वन्द्व नियन्त्रण गर्न यदि गइन्छ भने त्यहाँ जान्छ। यत्रो आन्दोलन बढाएको सरकारले यदि सिकेको छैन भने म सिक्नु न आग्रह गर्न चाहन्छु। अबको द्वन्द्व नियन्त्रण गर्दाखेरि चाहिँ एसएलआर लिएर पुलिसलाई पठाउने होइन, अथवा चाहिँ सस्तो तरिकामा चाहिँ सेनालाई जङ्गी अड्डाबाट बाहिर निकाल्ने होइन। सेनाप्रतिको यदि विश्वास मान्छेबाट हटाइयो, सेनालाई यति सस्तो पारियो कि सानोदेखि सानो घटना पनि यदि जङ्गी अड्डाबाट सेना निस्किन्छ भने सेनाको जुन वर्चस्व आजको दिनसम्म कायम थियो त्यो भोलि रहँदैन। जुन बेला नेपाली जनताको विश्वास सेनाबाट हट्छ र त्यसपछि भएको द्वन्द्वमा अब द्वन्द्व गर्ने व्यक्तिहरूले सेनाको अथवा कसैको पनि सुन्नेवाला छैनन्। जुन दिन सेनाको सुनिँदैन, जुन दिन द्वन्द्व गर्ने मान्छेहरू सेनादेखि डराउँदैनन्, त्यसपछि कस्तो नरसंहार होला भन्ने हामी आफै कल्पना गर्न सक्छौँ। सायद अलिकति एक्सपिरियन्स भएको, अलिकति दीर्घकालीन सोच भएको सरकार अथवा राज्य भएको भए जङ्गी अड्डाबाट सेनालाई यस्तो सस्तो हलुको फितलो तरिकामा निकाल्दैन थियो। तर क्षमता भएन कि विवेक भएन कि के भएन, यो तरिकामा सेनालाई यदि सस्तो पारियो भने आउँदो दिनमा आएको कुनै पनि खालको चाहिँ द्वन्द्व जस्तो घटनामा धेरैको ज्यान जान्छ। त्यो कारणले प्रधानमन्त्रीज्यू, सुरुमा यो देशमा चाहिँ पुलिसलाई चाहिँ तपाईँको नन लिथल वेपन दिनुहोस्। लाइभ एम्युनेसन चाहिँ सबै द्वन्द्वको चाहिँ एउटा मात्रै जवाब होइन। त्यस कारणले अश्रु ग्यासदेखि लिएर रबर बुलेट्सदेखि लिएर पानीको फोरादेखि यो प्रशस्त राख्नुहोस्, किनभने यो देश द्वन्द्वको लागि एकदम प्रोन देश हो। हामी दुईवटा ठुलो शक्ति राष्ट्रको बिचमा बस्छौँ एउटा कुरा, र दोस्रो भनेको हामी 142वटा चाहिँ जातिको चाहिँ साझा घर हो। यो कारणले यो जहिले पनि देशमा द्वन्द्वको अवस्था हुन्छ र जहिले पनि तपाईँले एसएलआर दिएर पठाउनु भयो भने जेन्जी आन्दोलनभन्दा ठुलो नरसंहार पनि आउने दिनमा हुनेवाला छ। यो तरिकामा यो देशको सेना यदि फेल हुने हो भने, यो देशको सेना फेल भयो भने के हुन्छ सायद भनिराख्नु नपर्ला, यो भन्दाखेरि एकदम सुहाउँदो कुरा होइन। तर यदि यो देशको सेना फेल भयो भने वैदेशिक हस्तक्षेप हुन्छ। त्यो कारणले सेनालाई फितलो गर्ने काम, सेनालाई सानोदेखि सानो सुकुम्बासी व्यवस्थापन जस्तो सानो कुरामा पनि यदि जङ्गी अड्डाबाट सेना निस्किन्छ भने भोलि यो देशमा ठुलो दुर्घटना हुन्छ। त्यति खालको त्यति परिपक्व सोच यो सरकारले राख्योस्, त्यति परिपक्व सोच यो सरकारले राखेर अगाडि बढ्योस् र यो देशको राष्ट्रियता, भौगोलिक अखण्डता चाहिँ सधैँ बचिरहोस्।